पालिकाको यो ऐतिहासिक स्थल कोतगढीमा छौँ। कोतगढी आफैमा झन्डै झन्डै 3-4 शताब्दी पहिले पुरानो एउटा चाहिँ ऐतिहासिक एउटा स्थल हो भने यो पुरातात्विक हिसाबले पनि यसको एउटा महत्त्वको विषय छ। पुरानो किंवदन्ती अनुसार चाहिँ यो करिब चाहिँ पाण्डवहरूको एउटा चाहिँ समयमा पाण्डवहरू चाहिँ पाँच पाण्डवहरू यहाँ आएर 7 दिन 7 रात लगाएर यो चाहिँ निर्माण गरेको भन्ने एउटा चाहिँ त्यो किंवदन्ती चाहिँ एउटा चाहिँ त्यो पनि बुझाइ छ। र अर्कोतर्फ के छ भने यो 22 राज्य नेपालमा 22 24 राज्यहरूको एउटा प्रभाव हुँदाखेरि विशेष गरी कर्णाली क्षेत्रमा चाहिँ 22 राज्यहरूको एउटा प्रभाव एउटा नेपाल एकीकरणको प्रक्रियामा नेपालमा चाहिँ 22 राज्यहरूले कर्णालीमा चाहिँ एउटा पारेको त्यो प्रभावको बेला 22 राज्यहरूले चाहिँ एउटा खालको यसलाई युद्ध कुशलतामा पनि प्रयोग गरेको र एउटा युद्ध रण एउटा चाहिँ रणमैदान एउटा रणभूमिका हिसाबले यो चाहिँ एउटा चाहिँ युद्धको चाहिँ बेला यसलाई चाहिँ यहाँदेखि वारको रूपमा चाहिँ प्रयोग गरिएको भन्ने पनि चाहिँ एउटा चाहिँ आम बुझाइको एउटा चाहिँ यो छ। यसको यकिन चाहिँ डाटा, यसको यकिन विवरण, यसको यकिन तथ्य चाहिँ अहिलेसम्म चाहिँ यो वास्तविक यही पाण्डवहरूको समयमा भन्ने पनि एउटा बुझाइ छ। अर्को चाहिँ नेपाल एकीकरणको प्रक्रियामा भन्ने पनि छ। अर्को कुरा खस राज्यहरूले चाहिँ त्यति बेला राजाहरूले शासनको बेला पनि चाहिँ बनाइएको भन्ने चाहिँ आम बुझाइ छ। तर यसको त तथ्य भने अहिलेसम्म चाहिँ यो पुष्टि चाहिँ भएको छैन र चाहिँ आम किंवदन्ती र एउटा चाहिँ योभन्दा चाहिँ झन्डै झन्डै 3-4, चारौँ सत्रौँ शताब्दीतिर, अठारौँ शताब्दीतिर, सत्रौँ शताब्दीतिर चाहिँ यो निर्माण भएको भन्ने चाहिँ बुझाइ छ। र चाहिँ यहाँ पछि चाहिँ यो नेपाली सेनाले पनि चाहिँ यो जस्तो जनयुद्धको बेला, यो पछि चाहिँ युद्धको बेला सङ्क्रमणकालीन सशस्त्र युद्धको बेला पनि यसलाई चाहिँ प्रयोग गरेको भन्ने पनि चाहिँ बुझाइ छ। अहिले चाहिँ यो ऐतिहासिक एउटा चाहिँ यो महत्त्वको चाहिँ एउटा चाहिँ स्थल अहिले चाहिँ यो जीर्ण अवस्थामा पुगेको छ र यसमा चाहिँ अब चाहिँ अहिलेको चाहिँ स्थानीय सरकारदेखि लिएर चाहिँ अहिलेको चाहिँ वर्तमान सरकारले यसलाई चाहिँ यो जीर्ण बन्दै गएको हिसाबले यसलाई चाहिँ अहिले चाहिँ के यसलाई चाहिँ जसरी हुन्छ यो संरक्षित यसलाई चाहिँ गर्नेतिर यसलाई ध्यान केन्द्रित गर्नुपर्ने चाहिँ राज्यको ध्यान आकर्षण हुन जरुरी छ। यो एउटा चाहिँ ऐतिहासिक स्थल भएको हुनाले यसलाई चाहिँ विश्व सम्पदा सूचीमा पनि यो सूचीकृत भएको चाहिँ हामीले चाहिँ यो पाएका छौँ। र बाँकी चाहिँ हामीले चाहिँ यो तपाईँहरूलाई यो कोटगढी चाहिँ यो युद्ध चाहिँ कौशलतामा प्रयोग गरेको यहाँभित्र तोपहरू पनि छन्। र यो चाहिँ यहाँको एउटा मेहनतको हिसाबले यो उति बेलाको चाहिँ एउटा शासन सत्तामा चाहिँ भएका चाहिँ राजाहरू, त्यसपछि पाण्डवहरूले पनि एउटा कला कौशलताको हिसाबले पनि धेरै मेहनत गरेर यो निर्माण गरेको चाहिँ हामीले चाहिँ पाउँछौँ। यो तोप पनि चाहिँ यो वारको लागि यहाँ तोप प्रयोग गरिएको यहाँ चाहिँ राखिएको छ, यसलाई चाहिँ सङ्ग्रहित गरिएको छ। यता यो पर्खालहरू यहाँदेखि युद्ध यो उति बेला चाहिँ वार गर्नको लागि यहाँदेखि चाहिँ सायद 13वटा यता यो पर्खालहरू चाहिँ यता निर्माण भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। भने यसरी चाहिँ यो चट्टानहरू झन्डै झन्डै 3-4 मिटर सम्मको चाहिँ यो चाहिँ ढुङ्गाहरूलाई चट्टानहरू चाहिँ प्रयोग गरेर चाहिँ यहाँ निर्माण गरिएको चाहिँ यो देखिन्छ। अहिले चाहिँ यो पूर्ण रूपले जीर्ण भइसकेको अवस्था छ। बिचमा चाहिँ अब घाँसे मैदान भइसके निर्माण यो घाँस उम्रिसकेको अवस्था चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यता यो प्रवेशद्वार हो। यो प्रवेशद्वार देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो चट्टानहरूलाई चाहिँ कुदेर यो यहाँ निर्माण यो पर्खाल यसरी चाहिँ यो निर्माण गरिएको चाहिँ छ। यसमा मेहनतको हिसाबले उति बेलाको चाहिँ मेहनत, त्यति बेलाको चाहिँ विकास निर्माणको हिसाबले, त्यति बेलाको चाहिँ जनशक्तिको हिसाबले असाध्यै चाहिँ मेहनत गरेर चाहिँ यो निर्माण गरेको चाहिँ हामीले यो पाउँछौँ। यो झन्डै झन्डै तपाईँहरूले देख्न सक्नुहुन्छ, यो झन्डै झन्डै दुई ढाईदेखि 3 मिटरसम्मको चाहिँ ढुङ्गाहरू यो चट्टानहरू चाहिँ प्रयोग गरेर चाहिँ यहाँ चाहिँ निर्माण गरिएको चाहिँ यो ऐतिहासिक यो कोटगढीको दृश्य यसरी चाहिँ यहाँ निर्माण गरिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ।